बृहस्पति ग्रहको सौरमण्डलको अस्तित्व कस्तो छ, बृहस्पतिले हाम्रा व्यवहारमा के कस्ता कुराका सम्बन्धमा प्रभाव पार्छन् भन्ने विषयमा आज हामी यहाँहरूलाई जानकारी दिन्छौँ। बृहस्पतिलाई ज्ञानको गुरु मानिएको छ। देवताहरूको पनि गुरु बृहस्पति हुन्। यिनै बृहस्पतिको नै बढी प्रभाव पर्ने दिनलाई हामी बिहिबार अर्थात् बृहस्पतिबारको रूपमा मनाउने गर्दछौँ। बृहस्पतिकै पूर्ण बार हो यो बिहिबार भनेको। बृहस्पति ग्रहले प्रभाव पार्दछ। बृहस्पतिलाई ज्ञानको तेस्रो आँखा पनि मानिन्छ। ज्ञानलाई दोस्रो आँखाले हाम्रो संसारलाई हेर्दछ भने तेस्रो आँखा जुन ज्ञानले आफ्नो आध्यात्मिकतालाई खोज्दछ, म को हुँ, कस्तम कोहम कुत आयात को मे जननी को मे तात, म को हुँ, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, यी कुराको ज्ञान बृहस्पतिले दिने गर्दछ। ग्रहहरूका आधारमा नै हाम्रा बारहरू निर्माण भएका हुन्। बृहस्पतिको प्रभाव रहने दिनलाई बिहिबार भनियो अर्थात् बृहस्पतिबार भनियो। पाश्चात्य जगतमा हेर्ने हो भने पनि यो जर्मन र नर्डिक देवतासँग सम्बन्धित देखिन्छ। नर्डिक देवता थोरको नामबाट नै यो थर्सडे भनेर प्रचलित भएको हो। त्यहीँबाट नै यो बृहस्पति नै देवताको प्रतीक, देवताहरूको पनि गुरु। हाम्रा सनातन पद्धतिमा पनि बृहस्पतिलाई गुरु मानिएकै छ, त्यसमा पनि ज्ञानका प्रतीक नै मानिएको छ। र पाश्चात्य जगतमा पनि थोर भन्ने देवता थन्डरको देवता हुन् यिनका भनेर यसरी ज्ञानसँग नै सम्बन्धित मानिएको छ, गम्भीरताको प्रतीक मानिन्छ। र हाम्रो सनातन परम्परामा पनि बृहस्पतिलाई ज्ञान र गम्भीरताको प्रतीक पनि मानिन्छ। ज्ञान त शुक्र पनि हुन्, तर शुक्रमा गम्भीरता हुँदैन, बृहस्पतिमा गम्भीरता बढिरहन्छ भनेर यसरी मानिएको छ। त्यसकारणले ज्ञानको प्रभाव रहने भएको हुनाले र देवताहरूको पनि गुरुको प्रभाव पर्ने दिन भएको हुनाले यस दिनलाई बिहिबार भनिन्छ र बिहिबार अत्यन्त शुभबारको रूपमा मानिन्छ। हरेक कामकाजका लागि यो असाध्यै राम्रो बार मानिन्छ। सौरमण्डलमा बृहस्पति ग्रह सौरमण्डलको पाँचौं ग्रह हो। सम्पूर्ण ग्रहहरूलाई एकातिर र बृहस्पति ग्रहलाई अर्कोतिर राख्दा पनि बृहस्पति ग्रहको नै भार बढी हुन्छ र पृथ्वीको जस्तै बृहस्पतिमा पनि चुम्बकीय क्षेत्र रहेको छ भनेर वैज्ञानिकहरूले पनि पुष्टि गरेका छन्। र यो सबैभन्दा सुन्दर र ठुलो ग्रह हो बृहस्पति। व्यवहारमा पनि यसले हाम्रा व्यवहारमा निकै राम्रो प्रभाव दिन्छ। बृहस्पतिलाई जन्मजातै शुभ ग्रह भनेर मानिएको छ। त्यही भएर बृहस्पति अस्त भएको बेलामा हामी शुभ कार्य पनि गर्दैनौँ, असाध्यै शुभ ग्रह भनेर मानिन्छ। विशेष गरेर हाइड्रोजन र हिलियमको मिश्रणबाट बृहस्पति ग्रहको निर्माण भएको भन्ने यस्ता मान्यताहरू रहेका छन्। यो ग्रह सूर्यदेखि 500 मिलियन टाढा छ र 9 घण्टा 55 मिनटमा यो ग्रह आफैमा पनि एकपटक फन्को मार्ने गर्दछ, घुम्ने गर्दछ। र बृहस्पतिका 12वटा उपग्रहहरू पनि रहेका छन्, जसमध्ये 4वटा चाहिँ अझै ठुला रहेका छन् भनेर यसरी विज्ञानहरूले पुष्टि गर्दछन्। सौर्यमण्डलमा आफ्नो कक्षको परिक्रमा गर्न 360 डिग्रीको यो क्षेत्रलाई परिक्रमा गर्न बृहस्पतिलाई 12 वर्ष लाग्दछ। सामान्यतया वक्री अतिचारी हुँदा कहिलेकाहीँ थोरै फेरबदल हुन सक्छन्, तर बृहस्पति यति समय लगाउने गर्दछ। ग्रिक तथा रोमनका मानिसहरू बृहस्पतिलाई किङ अफ हेभेन अर्थात् स्वर्गका देवता पनि भन्ने गर्दछन्। ज्योतिषशास्त्रमा बृहस्पतिबाट नै भगवान विष्णुको वामन अवतार भएको मानिन्छ। बृहस्पति देवताहरूका गुरु भएका कारणले ज्योतिषशास्त्रमा यसलाई आचार्यको गुरुत्वको दर्जा दिएको छ। त्यही भएर हामी व्यवहारमा पनि जुन व्यक्तिको जन्मकुण्डलीमा बृहस्पतिको प्रभाव राम्रो छ नि, त्यो व्यक्तिमा अलिक गुरुत्व बढी भएका देख्छौँ, अलिक गम्भीर प्रकृतिका, कुनै पनि कुराको विशेष अलिक गहिरेर ज्ञान आर्जन गर्ने यस्ता स्वभाव बृहस्पति प्रभावित भएका व्यक्तिहरूमा हुने गर्दछ। बृहस्पति ग्रहको आध्यात्मिक पक्षलाई हेर्ने हो भने देवताहरूको गुरु भएको हुनाले यसलाई विशेष गरेर शिक्षा, हाम्रो व्यवहारमा पनि त्यही नै हो। देवताहरू शिक्षाका प्रतीक हुन्, दैत्यहरूलाई अज्ञानताको प्रतीक मानिन्छ। त्यही भएर हामी बारम्बार पुराणका कथाहरू सुन्दा पनि जहिले पनि देवताहरू र दैत्यहरूलाई भगवान्ले बस्नका लागि अलग अलग स्थानको व्यवस्था गरिदिनु भए तापनि कहिले पनि हामी देवताहरूले दैत्यहरूमाथि आक्रमण गरे भनेका सुन्न पाउँदैनौँ। जहिले पनि दैत्यहरू नै आक्रमण गरिरहन्छ देवताहरूमाथि नै। त्यसकारणले सात्विकता, ज्ञान, अध्यात्मले व्यक्ति सन्तुष्ट हुन्छ, उसमा अथाह तृष्णाहरू जन्मिँदैनन्। जब ज्ञान भएन, अज्ञानता भयो, त्यसपछि उसका अन्त प्रकारका इन्द्रियका वासनाहरूको खोजी हुन लाग्दछन्, जुन दैत्यहरूलाई चाहिँ विषय वासनाको प्रतीक पनि मानिन्छ। यसकारणले बृहस्पति परोपकार आदिसँग सम्बन्ध राख्दछ, इन्द्रियका विषयहरूदेखि पनि अलग बन्न सक्ने मानिन्छ। धर्म, कीर्ति, त्यसरी कानुन आदि क्षेत्रसँग सम्बन्धित हो। जुन व्यक्तिको जन्मकुण्डलीमा बृहस्पति बलवान भयो नि, त्यो व्यक्तिको जीवनमा निकै सङ्घर्षहरू हुन्छन्, शुभ ग्रह भए पनि। र त्यही सङ्घर्षले जीवनमा निकै राम्रो अनुभूति दिन्छ, निकै राम्रो कीर्ति दिन्छ, ख्याति दिन्छ, यश दिन्छ। ज्योतिषशास्त्रका अध्येताहरूले यसबारेमा धेरै खोजी गरेका छन् र भनेका पनि छन्। जन्म लग्न गुरोश्चैव रामचन्द्रो वनम गत तृतीय बलिपाताले हरिश्चन्द्र चतुर्थके भनेर यसरी भन्दछन्। जन्म लग्नमा बृहस्पति बलियो भएर बसेको कारणले नै भगवान श्रीरामले वनवासमा जानु परेको हो। त्यसले जीवनमा एकदम पिता माताको आज्ञालाई मान्नै पर्छ भन्ने त्यो आदर्शलाई स्थापित गरायो। हाम्रो विरासत यो हो भनेर भुल्न दिँदैन बृहस्पतिले। फलस्वरूप त्यसले जीवनमा चुनौती र सङ्घर्ष त भोग्दछ, तर त्यही चुनौती र सङ्घर्षका कारण सधैँभरि ऊ अजर रहन्छ, अमर रहन्छ। आज कयौँ वर्ष बितिसक्दा पनि हामी भगवान रामचन्द्रको यश र कीर्तिलाई गाइरहेका छौँ। त्यसै गरी तृतीय बलिपाताले तेस्रो भावमा पराक्रमको स्थानमा गएर बलवान भएर बसेको बृहस्पतिले बलि राजालाई असाध्यै कीर्तिशाली बनायो, असाध्यै पराक्रमी बनायो र हरिश्चन्द्र चतुर्थ। चौथो भावमा बलवान भएर बसेको बृहस्पतिले राजा हरिश्चन्द्र आफ्नो राज्यलाई छोडेर चाण्डालको जीवन निर्वाह गर्न पनि विवश हुनु पर्यो। तर त्यही कारणले आज पनि आदर्श पात्रको रूपमा सत्यवादी हरिश्चन्द्र भनेर हामी गर्वका साथ भन्दछौँ। हाम्रो मनमा नै हरिश्चन्द्र भन्ने बित्तिकै यो व्यक्ति चाहिँ असल हो भन्ने कुराको भाव आउँदछ। त बृहस्पति ग्रहले तत्कालका लागि कठिनता व्यवहारमा दिन्छ व्यक्तिको, तर त्यो व्यक्तिको यश र कीर्ति ख्याति जहिले पनि हुन्छ। त्यस कारणले जन्मकुण्डलीमा बृहस्पति बलवान भएका व्यक्तिहरू पनि विशेष गरेर समाजमा अलिकति नमिल्दो जस्तो लाग्दछ व्यवहारमा चाहिँ, किनभने समाजका धेरैको चाहना के हुन्छ भने जस्तो छ समयअनुसार चल्नुपर्छ भन्ने हुन्छ। तर बृहस्पति ज्ञानको देवता भएको हुनाले ऊ आफ्नो सत्यतामा अडिग रहन्छ। सत्य कुरा जहिले सत्य हुन्छ। 100मा 99 एकतिर हुँदा पनि एक्लै म यो कुरालाई चाहिँ छोड्दिनँ भनेर सत्यमा अडिग रहन सक्ने ग्रह बृहस्पति हो। त्यस कारणले एक्ला बृहस्पति झुटा, ऊ एक्लै पनि बस्न तयार छ, अरूले झुटो साबित गर्लान्। अन्तिममा यतो धर्मस्ततो जय, जहाँ धर्म हुन्छ, जहाँ सत्यता हुन्छ, त्यही नै विजय निश्चित अवश्य छ। त्यस कारणले गर्दा अन्त्यमा गएर बृहस्पति नै फेरि सफल पनि हुन्छ। त्यस कारणले जीवन सङ्घर्ष भए पनि अन्तिम समयमा सफल हुन्छ। कसको भन्दा जसको जन्मकुण्डलीमा बृहस्पति बलवान छन्। यो ज्ञानको देवता हो। ज्ञानले पनि तत्काललाई केही दिए पनि व्यक्तिलाई आदर्श, उसका आचरणलाई नै देखेर पनि व्यक्तिहरूले आफ्नो आचरण सुधार्न सक्ने यस्तो अवस्था चाहिँ बृहस्पतिबाट हुन्छ भन्ने ज्योतिषशास्त्रमा बृहस्पतिको चर्चा गरिएको छ।